हेलो गाइज, नमस्ते, welcome to my channel Vibe Queen Angela. आज चाहिँ हामी पिकनिक आएको छौँ, के अरे ऊबाट फाइनेन्सबाट पिकनिक आएको छौँ। अब चाहिँ म हजुरहरूलाई पिकनिकको बारेमा के के गर्छौँ, हामी के गर्छौँ, कसो गर्छौँ सबै देखाउँछु। हजुरहरू मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है।
हजुर।
ल है त, हामी चाहिँ यो भर्याङै भर्याङ रे, हामी बाटो कन्फ्युज भयौँ अनि भर्याङै भर्याङ आउनुहोस् भनेर भनिसक्यो एकजना दिदीले, त्यही भएर भर्याङै भर्याङ झर्दैछौँ। भर्याङ पनि थोरै रहेनछ, के गर्ने होला, कसो गर्ने होला, कता जाने होला, कति रमाइलो ठाउँ रहेछ हेर्नुहोस् गाइज जी। सल्लाह धुपैले माया बिउज्यायो तिम्रो रूप। हामी पठाउमा आएको, पठाउले कहाँ अल्पत्र पारेर छोडिदिरहेको क्या, हेट हो। ल अब म एकैचोटि अब चाहिँ पिकनिक पुगे, स्पोट पुगेपछि मात्रै देखाउँछु ल। यहाँ भर्याङ कति धेरै हो, कस्तो रमाइलो ठाउँ रहेछ यहाँ हेर्नुहोस् त। हजुरहरू पनि पिकनिक आउनुहोस्, रमाइलो धेरै।
लामो बाटो छैन भयो उ गर्दैन होइन कहाँ हो पहिलोको पनि भन्।
जहाँसुकै होस्। म चाहिँ यो पिकनिक स्पोट आइसकेको छु। हाम्रो यो सिन्धुल मनोकामना साधारण सभा वार्षिक सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको वार्षिक साधारण सभाको यहाँनिर टक्क लगाएर आज हाम्रो पिकनिक छ। टक्क म आइसकेको छु। अब यहाँको भ्यूहरू हजुरहरूलाई म देखाउँछु। हाम्रो यहाँ साउन्ड सिस्टम चाहिँ यहाँ छ, अहिले नाचेर पनि देखाउँछौँ। ल यता चाहिँ सबैजना साथीभाइहरू, दिदीभाइ, आमा बुवा सबै जम्मा हुनुभएको छ। अब यहाँ चाहिँ एकछिनमा रमाइलो हुन्छ, कोही खाँदै हुनुहुन्छ। ल यता कोही हिँड्दै हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ। ल अब हाम्रो चाहिँ यहाँ सभापतिको आसन ग्रहण हुने कार्यक्रम हुँदैछ।
हेलो भान्जाहरू, हेलो भान्जा।
पूर्ण सेयर सदस्यहरू कार्यक्रम सुरु हुन लागेको हुँदा अगाडि आएर बस्दिनु हुन विनम्र।
चाहिँ यहाँ कार्यक्रम सुरु हुन लाग्दैछ। 16औं वार्षिक साधारण सभाको Sindhul Manokamana Saving and Credit Cooperative लिमिटेडको चाहिँ हाम्रो भाउजूले खतरा स्पिच दिँदै हुनुहुन्छ।
पूर्ण सेयर सदस्य, बचतकर्ता, अतिथि महानुभावहरूमा शुभ बिहानी। विश्वस्त सहकार्यले बाँधिएको हाम्रो नाता हार्दिक स्वागत छ आज यस पावन सभामा। धन्यवाद। आज मिति 2082 साल पौष महिनाको 26 गते, तदनुसार 2026 जनवरी 10 तारिक शनिबारका दिन आज यस सिन्धुल मनोकामना बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिकोत्सव तथा सम्मान कार्यक्रममा आफ्नो व्यस्त समयलाई थाती राख्दै जगबोङ शहीद पार्कमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका यहाँहरू सम्पूर्णमा सरिता खड्काको व्यक्तिगत तर्फबाट साथै सिन्धुल मनोकामना बचत तथा ऋण सहकारी संस्था सिंहको परिवारको तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। धन्यवाद। अब यस कार्यक्रमलाई अगाडि बढाउनबाट आजको यस कार्यक्रमका सभाध्यक्ष तथा सिन्धुल मनोकामना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री साबास श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ताली पुगेन हौ।
सबलाई नमस्ते।
धन्यवाद अध्यक्षज्यू। त्यस्तै गरी समाजसेवी तथा ज्येष्ठ नागरिक श्री दानबहादुर धमलाज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी सिन्धुल मनोकामना बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार रञ्जित खत्रीज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। अहिले भर्खर उहाँको आफ्नो कार्यव्यस्तताले गर्दा एकछिन ढिला हुने रहेछ, आउँदै होइन्छ होला। त्यस्तै गरी कपनबनी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री दिलीप खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर उहाँलाई स्वागत गर्दछु। धन्यवाद अध्यक्षज्यू। धन्यवाद। आजको यो सभालाई शोभा दिन आउनुभएका आदरणीय अतिथिज्यूहरूलाई हृदयदेखि नमन। हजुरहरूको उपस्थितिले बढेको छ हाम्रो समितिका सदस्यहरू उपाध्यक्ष राजकुमार धमलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोषाध्यक्ष प्रहलाद खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तो भनिहाल्न मिल्दैन नि त।
त्यस्तै गरी ज्योति केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आउनु भएको छैन क्या रे?
पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो सन्दीप नेपालजी।
त्यस्तै गरी ललिता खड्काज्यूलाई पनि आसन ग्रहणको गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी निमा दोर्जे तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल है, ल है, क्युट।
धन्यवाद अतिथिज्यूहरू। हाम्रो अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि यसै संस्थाका कर्मचारी साथीहरू अन्जु श्रेष्ठ र सरिता ढुङ्गानाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन विनम्र अनुरोध। धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु राष्ट्रिय गानबाट। राष्ट्रिय गान बजाएर
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएकी कोटि सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। जाति भाषा धर्म संस्कृति छन् विशाल, अखण्ड राष्ट्र हाम्रो जय जय नेपाल।
गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल यहाँ पानसमा दीप बाल्दै हुनुहुन्छ हाम्रो बुवाले।
धन्यवाद। रूपमा सञ्चालन गर्न आजका सभाध्यक्षज्यूसँग अनुमति माग्न चाहन्छु। धन्यवाद। दिनुहुन यसै संस्थाका उपाध्यक्ष श्री प्रहलाद खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस सिन्धुल मनोकामना बचत तथा ऋण सहकारीको 16औं वार्षिक कार्यक्रममा उपस्थित हुने अतिथिगण, प्रमुख अतिथिज्यू, सञ्चालक साथीहरू अनि यस सहकारीका सेयर सदस्यज्यूहरू, बचतकर्ताहरू सबैलाई धेरै धेरै धन्यवाद। आइदिनु भयो कार्यक्रममा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी कार्यक्रम सफलता साथ तपाईँहरूको हाम्रो निमन्त्रणालाई तपाईँहरूले स्वागत योग्य गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पुगिसकेका छौँ।
जस्तो हजुरहरूको भरोसा र साथ सधैँ पाइ।
धन्यवाद। आफ्नो मन्तव्य राखिदिनु हुनका लागि आजको कार्यक्रमका सभाध्यक्ष तथा सिन्धुल मनोकामना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री साबा श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
आज उपस्थित हुने सबै प्रमुख अतिथिज्यू, सल्लाहकारज्यू अहिले हुनुहुन्न, तपाईँ शेष सदस्यज्यू, बचतकर्ताज्यू सबैजना यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई मेरो हार्दिक अभिनन्दन छ। हजुरले आज आफ्नो व्यस्तताका बावजुद यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सकिन्थ्यो होला होइन, तर मलाई लागेन। तर आजको हाम्रो यो कार्यक्रममा मलाई दुई चारवटा आफ्नो मनको कुरा चाहिँ राख्नु मन लाग्छ। यसमा हजुरलाई डाटाहरू चाहिने यसमा छ, हजुरले यहाँबाट लिन सक्नुहुन्छ होइन। अब प्रमुख अब आजको वार्षिक साधारण सभाको मेन साथीभाइहरू भएको हुनाले यो झन् खुसीको क्षण हुन गएको छ होइन। अनि अर्को कुरो चाहिँ के मलाई भन्न मन लागेको छ भनेपछि सहकारीको विस्तृत रूप जुन चाहिँ अहिले नेपालभरि सहकारी कति भागे, कति समस्याग्रस्त छन् होइन, कोही अब पैसा फिर्ता दिन सकेका छैनन् होइन। त्यस्तो समस्या बावजुद हामीले आफ्नो वार्षिक साधारण सभा भव्य रूपमा सञ्चालन गर्न पाएकोमा म एकदमै खुसी छु। म किन खुसी छु भनेपछि तपाईँहरूको साथ सहयोगले गर्दा म यो खुसी छु है। अनि हजुरको सयौँसम्म जाने पनि म आशमा छु है। अब यसमा कालखण्डमा अब अध्यक्ष सञ्चालक समिति चेन्ज हुँदै जाला, तर हजुरको साथ सधैँ भइरहोस् भन्ने मेरो कामना छ। अब यसै बिचमा अब हाम्रो पोहोर सालको 81-82को 1,02,55,900 भएको छ। यो चाहिँ 2,16,000ले बढेको छ। अनि निक्षेप हिसाब 4,75,800 85,884 भएकोमा यसपालि 4,66,51,047 भएको छ। यो चाहिँ हजुरको 9 लाखले घटेको छ। पोहोर साल हजुरको धेरै गाह्रो अवस्थामा पनि हाम्रो 9 लाख घट्नु भनेको मलाई चाहिँ सन्तोषजनक लागिरहेको छ है। छैन, त्यो चाहिँ हजुरकै मायाले गर्दा होला है। अब यो साल त हामीले बढाइसकेका छौँ फेरि, तर पनि जुन हजुरको साथ सहयोग हामीलाई माया देखाउनु भएको छ त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्तै होस् भन्ने हाम्रो चाहना छ। अब आजको हाम्रो चाहिँ हाम्रो मेन के भन्छ त्यसलाई जग चाहिँ यही छन् सबैजना। हामीलाई ट्रस्ट गर्ने, हामीलाई त्यस्तो समस्या हुँदाखेरि पनि एकचोटि प्रश्न नगर्ने के छ भनेर, तिमीले राम्रै गरे होला भनेर विश्वास गर्ने तपाईँहरू नै हो। त्यसैले हामीले तपाईँलाई जसरी पनि सम्झिनै पर्छ। त्यसैले म अझ पनि धन्यवाद दिँदै र आगामी दिनमा हजुरहरूलाई अब यही भन्नुपर्दाखेरि अब ऋण केही समस्या छ भने आउनुहोस्, हामी कहाँ पैसाहरू छन् लगानी गर्न पर्याप्त, तपाईँहरूको लागि नै हामी यहाँ बसेका हौँ। आउनुहोस्, हामी के सहयोग गर्न सक्छौँ हामी गर्छौँ है त। ल यति भन्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। जय सहकारी, जय नेपाल, धन्यवाद।
सम्मानको कार्यक्रम रहेको छ। आर्थिक वर्ष 2081-82 मा सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ उत्कृष्ट बचतकर्ता शिव दत्त भट्टराईज्यू, चल भण्डारीज्यू, काठमाडौँ, नेपाल। यस संस्थाका परिवारहरूमध्येबाट प्रत्येक वर्ष एसईई परीक्षामा उच्च अङ्क प्राप्त गर्ने सदस्यहरूमध्येबाट प्रदान गरिने तपाईँ श्री उज्जवल भण्डारीज्यूलाई पुरस्कार सहितको प्रशंसा पत्र प्रदान गरिएको छ। सफलताको लागि हार्दिक बधाई दिँदै यहाँको उत्तरोत्तर प्रगति एवं उज्जवल भविष्यको कामना गर्दछौँ। सम्मान गरिदिनु हुनको लागि ताली बजाइदिनु होला सबैजनाले। योगदानले तपाईँहरू हुनुहुनेछ प्रेरणाको प्रकाश, हामी सबैका लागि मार्गदर्शक बनी सहकारीको यात्रामा दीप बनेर झुल्किनु है। फेरि फेरि दिनुहुन आजको यस कार्यक्रमका सभाध्यक्ष तथा सिन्धुल मनोकामना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री साबर श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
बल्ल आयो।
बजाइदिनु होला। धन्यवाद।
आज लास्टै तालीको लोभ भयो, भोक लागेर पनि होला क्या। दुईटा चप्पल ठटाउनु पर्ला जस्तो छ है।
हुनको लागि।
मन लाग्यो त्यही भएर अगाडि गएको क्या।
यस सिन्धुल मनोकामना 16औं वार्षिक साधारण सभा भने यो चान्चुने साधारण सभा होइन, 16औं वर्षसम्म यहाँ भाइहरू मैले यसो देख्दाखेरि पहिला रञ्जित भाइ हुँदाखेरि हामी पनि यस संस्थामा जोडेको हौँ।
कस्तो खतरा बोल्छ।
त्यसपछि अहिले साबास भाइ अध्यक्ष भएर आउनु यो भाइहरूले यो संस्थालाई एकदम राम्रो गर्नुभएको छ। म एउटा सेयर सदस्य पनि हो, कपनगढीको अध्यक्ष पनि हो, अब यो सहकारीको अध्यक्ष पनि हो, अर्को बचतकर्ता पनि।